यसमा दुईटा कुरा छ। एउटा चाहिँ हामीले गरेको त्यो संसदीय अभ्यास हैन, संसदमा हामीले विधेयकहरूमा खेलेका भूमिका, किन भन्दा नीतिगत विकास मात्र दिगो विकास हो, व्यक्तिले होइन नीतिले विकास गर्ने हो, त्यसमा सिस्टमले काम गर्ने हो, प्रणाली बनाउनु पर्ने।
ठिक, सिस्टमले काम गर्ने हो।
र हामीले संसदमा हुँदाखेरि खेलेको भूमिका भनेको सिस्टम बनाऊ, सहभागितामूलक जनताले अपनत्व लिन सक्ने कानुन र कार्यक्रमहरू बनाऊ भन्ने खालको कुरा थियो होइन। र अब चाहिँ त्यो चिज चाहिँ जनताले ल तिमीहरूले आवाज त उठायो, अब गरेर देखाऊ भन्ने खालको एउटा सकारात्मक चुनौती हामीमा राखिदिनु भएको छ होइन। त्यसको लागि माग भने पनि के छ भन्दाखेरि अहिले फेरि हामीले देशैभरिबाट बुझ्दाखेरि आम नागरिकहरूले धेरै कुरा होइन, दुईवटा मूलभूत रूपमा कुरा चाहिँ उहाँहरूले अपेक्षा गर्नुभएको छ होइन। त्यो भनेको चाहिँ भ्रष्टाचारको अन्त्य र सुशासन हो। यो दुईवटा चिज स्थापित भयो भनेदेखि अरू आम नागरिकले खोज्नु भएको जस्तो परिवर्तन चाहिँ प्रणालीले आउने हो होइन, भिजनले आउने हो। सो त्यसको लागि हामीलाई अझ जिम्मेवार र पहिलाका हाम्रा अनुभवहरूले पनि अनावश्यक कानुनहरू खारेज गर्ने, भएको कानुनलाई परिमार्जित गर्ने र अहिलेको समय सापेक्ष भनौँ न IT industry, उद्यमशीलतालाई प्रवर्धन गर्ने खालको कानुनहरू सहज तरिकाले एउटा जगजग तपाईँ हामी सबैले भोगिरहेको कुरा भनेको के भन्दा सरकारी अफिसमा केही चिज दर्ता गर्न जाँदा, लाइसेन्स लिन जाँदाखेरि भोगिरहेका चुनौतीहरू होइन, त्यस्ता चिज अन्त्य गरेर गर्नुपर्ने अहिलेको हाम्रो मार्गदर्शन हो।
झन्झटहरू। राम्रो कुरा। यो व्यक्तिगत चमत्कारमा तपाईँहरूले त्यो धेरै जोड दिनुहुन्न, व्यक्तिले चाहिँ चमत्कार गर्छ होइन, जादुको छडी हल्लाए चाहिँ फ्याट्ट समस्याको समाधान गर्छ भन्ने भन्दा पनि सिस्टम बसाउने काममा चाहिँ तपाईँहरूको जोड रहन्छ होइन, सिस्टम पद्धतिले काम गर्छ भन्ने कुरा।
हो, त्यसले पद्धति प्रणालीले काम गर्नुपर्छ होइन, र त्योभन्दा माथि कोही पनि हुनु पनि हुँदैन। यसले चाहिँ के पनि हुन्छ भन्दा आम नागरिकहरूको जुन आत्मसम्मानमा अहिलेसम्म ठेस पुगेको कुरालाई पनि यसले सम्बोधन गर्छ र आम नागरिकको अपनत्व हुने खालको राज्य हुनुपर्छ भन्ने कुरा हो।
त्यसैभरि डुल्दै गर्दाखेरि एउटा कुरा के पाइयो भने त्यो एकदमै चुनौतीपूर्ण होइन, अब अहिलेको चाहिँ नि विश्वव्यापीकरणको युगमा अनि विदेश जाने जुन बाध्यात्मक अवस्था छ त्यसको अन्त होस् भन्ने छ। फेरि अहिले यो मध्यपूर्वको घटनाले पनि त्यसलाई झन् बल पुर्याएको अवस्था छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिएला? यो चाहिँ सकिन्छ, सम्भव होला त?
होइन, यो अब गर्नुपर्छ। एउटा सार्वभौम राष्ट्रले त यो सबै विषयहरूलाई त समग्रमा हेरेर अबको निकासहरू के हो, हाम्रो विश्वमा मानचित्रमा हाम्रो भूमिकाहरू, हाम्रो ठाउँ के हो भन्ने चिज पनि त अब अहिलेको त राष्ट्रिय इस्यु त हो नि त होइन। तर यो गर्दै गर्दाखेरि एउटा दलले, एउटा व्यक्तिले मात्र गर्ने होइन, सबैजना जिम्मेवार भएर काम गर्नुपर्नेछ। जस्तै तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि यो चुनौती एउटा व्यक्तिको, एउटा पार्टीको, एउटा स्वार्थ समूहसँग सीमित भएन। अब यो त जे छ भने अहिले समय सापेक्ष हिसाबले ग्लोबली नै, अन्तर्राष्ट्रिय हिसाबले नै जुन प्याराडाइम सिफ्ट भएको छ, झन् यो IT सूचना प्रविधिको क्रान्ति पछिको संसार कस्तो, समाज कस्तो भन्ने चिजमा सबैजना जिम्मेवार भएर काम गर्नुपर्छ।
हुँदैन।
सानो चित्त लिएर मलाई यो भएन, मलाई व्यक्तिगत यो पुगेन भनेर खुट्टा तान्न थाल्यो भनेदेखि त्यो पुवाल जहाँ परे पनि सबैजनालाई नै असर गर्छ त्यसले होइन।
ठिक हो।
सो सबैजना जिम्मेवार भएर अलिकति चिन्तन मनन गरेर होइन, हाम्रा सम्भावनाहरू के छन्, हाम्रा समस्याहरू के छन् होइन, यस्तोमा चाहिँ सबैजना सहभागी भएर साँच्चीको इमान्दार भएर गर्नुपर्ने बेला छ क्या। अब यसमा म त तपाईँलाई कसरी पनि निवेदन गर्छु भन्दाखेरि यो अहिलेको परिस्थितिमा बरु अहिले जे जति दुःख गर्नुपर्ने गरेर एउटा राम्रो प्रणाली बस्यो भने, प्रणालीले काम गर्यो भने आउने पुस्ता र आगामी दिनमा चाहिँ जुन अघि तपाईँले सोध्नु भएको जस्तो जुन पलायन हुनुपर्ने व्यवस्थाहरू अन्त्य हुन सुरु हुन्छ भन्ने आशा गरेका छौँ हामीले।
एउटै ढुङ्गामा सवार छौँ, प्वाल पार्ने होइन प्वाल टाल्नेतिर जानु पर्यो होइन।
एउटै देश हो, टाल्नेतिर जानु पर्यो है।
धन्यवाद।
सरकार गठनको प्रक्रिया अलिकति के अलि अलमल भएको जस्तो पनि सुनिन्छ, फेरि कता कतै फेरि विवादको कुराहरू पनि आउँछ।
के अगाडि बढ्या हो र सरकार गठनको प्रक्रिया?
के हो यो?
केही अलमल छैन होइन, एउटा सिस्टम छ पार्टीमा। आज सचिवालयको बैठक छ, बैठकले जे चाहिँ पार्टी हो नि त, यत्रो आम नागरिक, यत्रा सदस्यहरूले विश्वास गरेका पार्टीमा त एउटा पद्धति हुन्छ होइन। अहिलेसम्मको अन्यलता भनेको अहिले जे होस् हामीले गर्नुपर्ने आन्तरिक गृह कार्यहरू, प्राविधिक कुराहरू पनि छन्, प्रशासनिक कुराहरू पनि छन्, त्यसलाई हामीले बल्ल सम्बोधन गर्दै अब चाहिँ हामी राजनीतिक रूपमा एउटा बैठक बसेर त्यसलाई निकास दिन्छौँ। त्यस्तो अलमलहरू केही छैन। मलाई के लाग्छ भन्दा हाम्रा जिम्मेवार साथीहरूले संवाद मार्फतबाट यो कुराहरूलाई सम्बोधन गर्न सक्षम हुनुहुन्छ
मन्त्रीपरिषद गठनको तयारी चाहिँ अगाडि बढ्या हो, छलफल?
भने अब त्यसको छलफल आजबाट चाहिँ औपचारिक रूपले नै बिस्तारै छलफलका प्रक्रियाहरू
नै, अनौपचारिक। औपचारिकमा त सामान्य प्रस्ताव आउने र त्यो पारित हुने मात्र हो होइन, त्यो त सबैको त्यही नै हो। अनौपचारिक चाहिँ नि प्रारम्भ भएको, अगाडि बढ्या हो भन्ने कुरा क्या।
अनौपचारिक भनेको कसैको आकलन अनुमानहरू आफ्नो ठाउँमा होला, तर त्यसलाई त अनुमोदन गरेर एउटा निर्णयार्थ जाने भनेको त एउटा पद्धति छ होइन। त्यसमा बसेर त्यसले डिसाइड गर्ने हो। पार्टीको केन्द्रीय समिति छ, सचिवालय छ होइन, त्यहाँबाट कस्तो खालको छलफल हुन्छ त्यसले दिशानिर्देश गर्ने हो।
कतिपय अनलाइनहरूमा चाहिँ मन्त्रीमण्डलको सम्पूर्ण आकार नै आइसकेको अवस्था छ कि को कुन मन्त्रालयमा भनेर, त्यो हिसाबले चाहिँ अगाडि बढायो हो कि होइन भन्ने कुरा हो कि।
त्यो सब त्यो होइन, अब साथीहरूले त्यो आफ्नो अनुमान गरेर यसो आफ्नो एनालाइसिस विश्लेषण गर्नुभयो होला, त्यसमा मेरो शुभकामना छ। निर्णय त पार्टीले गर्छ।
फेरि सांसदहरू मन्त्री नबन्ने भन्ने कुरा छ, निर्दलीय व्यक्तिलाई ल्याउने भन्ने कुरा छ, यो चाहिँ कतिको चल्या छ त्यो
त्यो त अन्त गइसक्यो क्या, त्यो त मिलेन के अरे संवैधानिक रूपले।
छैन छैन होइन, अब यस्तो भयो त्यो त्यही त मैले भने अब त्यो हरेक चिज त्यो एक एक
रासोपाले त राखेको थियो नि त आफ्नो चाहिँ बाचापत्रमा आफ्नो।
अनि त्यसलाई त्यसको पनि त प्रक्रिया छ नि त। मैले बाचापत्रमा राख्या होला, यो होला, त्यो तपाईँहरूले भन्नुभएको चिज चाहिँ आजबाट चाहिँ मलाई के लाग्छ भन्दा यी सबै विषयहरू चाहिँ हामी टुङ्गाउँदै अगाडि बढ्छौँ। के भन्दा
त्यसलाई यसरी यसरी भनौँ न, मिलनले भनेकैबाट तपाईँहरू अहिले तत्काललाई चाहिँ सम्भव छैन, किनभने 6 महिने मन्त्री चाहिँ तपाईँहरूले बनाउनुहुन्न पक्कै पनि, बनाउँदा त्यो लाभदायक पनि हुँदैन, 5 वर्षै बनाउनु पर्यो होइन। अन्य कुनै किसिमका दुर्घटनाहरू भएनन् भने, कोही कालो सूचीमा परेनन् भने, केही भएन भने होइन, त्यो अवस्थामा त त्यो बहसलाई चाहिँ, किनभने तपाईँहरूसँग त मजबुत छ अवस्था अहिले अङ्कगणित, यद्यपि राष्ट्रिय सभाको पनि कुरा हुन्छ, त्यो सबै पहल चाहिँ गर्नुहुन्छ गर्नुहुन्न, बाहिरका मान्छेलाई मन्त्री बनाउनुपर्छ, विज्ञहरूलाई चाहिँ लिएर आउनुपर्छ भन्ने कुराको पहल अर्को कार्यकालका लागि, अहिलेका लागि होइन।
यसलाई म तपाईँहरू मार्फतबाट आम श्रोताहरूलाई दुईवटा तरिकाले निवेदन गर्छु होइन। आवश्यकता र प्राथमिकताको सिद्धान्त पनि छ नि त होइन, त्यो छँदैछ। त्यो बाहेक म चाहिँ कसरी पनि निवेदन गर्छु भन्दाखेरि यस्ता विषयहरू अब सार्वजनिक बहसमा जानुपर्छ, बहसले टुङ्गाउनु पर्छ। जस्तै कति कुराहरू हाम्रो राज्य व्यवस्था प्रणालीका कुराहरू होला, प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू होला, यो त पहिला सार्वजनिक बहसमा आएर यसका सबल दुर्बल पक्षहरू त फेरि केलाउनु पर्यो नि त।
केलाउनु पर्यो,
हामी फेरि कस्तो छौँ भन्दाखेरि कहिलेकाहीँ एउटा आक्रोशमा हामी यसो भनेर भनिदिन्छौँ अनि त्यसको त्यसरी हुँदैन, किन अहिले हामी ठिक नहुन सक्छ।
त्यो ठिक नहुन सक्छ।
हामी अलिकति सेन्सिटिभ संवेदनशील समयमा पनि छौँ नि त होइन। त्यसले गर्दाखेरि त्यो मनगढन्ती हिसाबले होइन, त्यसका तथ्य तथ्याङ्क, त्यसका सबल दुर्बल पक्षहरूलाई केलाएर अगाडि बढ्न पर्ने बेला छ। सनकको भरमा मात्र होइन, उत्तेजित भएर एकछिनको लागि भाइरल साइरल हुनलाई मात्र बोलेर त भएन अहिले त होइन।
ठिक हुनु।
सो त्यसले गर्दा तपाईँले भन्नुभयो जस्तो विषयहरू चाहिँ सार्वजनिक बहसमा लाने नि। किन भन्दा म तपाईँहरूलाई कसरी पनि निवेदन गरौँ भन्दा पहिला भए एउटा खालको नीतिहरू बन्थ्यो होला, पार्लियामेन्टमा सिंहदरबारमा बन्थ्यो होला, गाउँको मान्छेलाई त्यो विकास र नीतिको बारेमा थाहा नै हुँदैन थियो कि। अहिलेको समय के छ भन्दा आम नागरिकहरू सुसूचित हुनुहुन्छ, भनेपछि उहाँहरूले पनि अब हुने विकास, अब हुने नीति निर्माण, अब हुने राज्य व्यवस्थामा मेरो पनि सहभागिता होस्, मेरो पनि आवाज होस् भन्ने, स्वामित्व होस् भन्ने कुरा छ नि त।
स्वामित्व स्वामित्व स्वामित्व
सो त्यसले गर्दाखेरि अघि तपाईँले सोध्नु भयो, हाम्रो मिलनजीले सोध्नु भएको कुराहरूलाई चाहिँ सार्वजनिक बहस त मजाले सौहार्दपूर्ण, शिष्ट, सहिष्णु तरिकाले चलाउने नि। किन भन्दा लोकतन्त्र हो, कसैलाई के मन पर्ला कसैलाई के नमन पर्ला, मन पराउन पनि पाइन्छ नमन पराउन पनि पाइन्छ नि त, डेमोक्रेसी हो होइन, लोकतन्त्र हो। तर त्यसका आयामहरू के हुन्छ, त्यसका असरहरू के हुन्छन् भन्ने पनि त आकलन हुनु पऱ्यो नि त। सो त्यसमा त छलफलै हो। लोकतन्त्रको सुन्दर पक्ष भनेकै सार्वजनिक संवाद हो, होइन, सत्सङ्ग हो होइन। सो यसलाई मिलाएर एउटा प्रणाली पद्धतिबाट यसलाई औपचारिकता दिँदै लाने हो।
कति राम्रो कुरा हेर्नु है, व्यक्तिको एउटाको विवेकले काम गर्ने होइन, सामूहिक विवेकले काम गर्ने होइन,
होइन, सामूहिक सबैको ओनरसिप हुनु पऱ्यो।
बहसमा ल्याउने, जुन ठिक लाग्छ त्यो गर्ने।
मैले जहिले पनि निवेदन गरेको कुरा अबको विकास कस्तो त, स्थानीयले जस्तै सञ्चारकर्मी यति साथीहरू हुनुहुन्छ होइन, सञ्चार विधेयक आएर तर सञ्चारकर्मीलाई नछुने विधेयक त कसरी सञ्चार विधेयक भयो भने सञ्चारकर्मीहरूले अहिले भोगिरहेको समस्या के हो बुझ्नु पऱ्यो। गाउँठाउँमा पनि म देख्छु, हाम्रै भित्री सहरमा पनि देख्छु, विकास भनेर आउँछ तर स्थानीयले त्यो विकासको अपनत्वै लिन सकेका छैन क्या होइन। भने सबैको अपनत्व हुने, सबैले यो मेरो पनि हो भन्न सक्ने नीति कार्यक्रम राज्य व्यवस्था बन्नुपर्छ।
धन्यवाद यहाँलाई।